अब यो त यस्तो हेर्नुहोस्, अब वास्तविक त लुकाएर लुक्दैन। अभाव छैन भन्नलाई त उपभोक्ताले किन्न पाएको छैन र हामीले चाहिँ के इम्पोर्ट गरेको हो, नर्मलको बराबरको आसपास ग्यास आइरहेको छ। मैले अघि नै भने 10 देखि 15% जुन जाडोको मौसममा खपत बढ्थ्यो त्यो मेकअप गर्न सकिएन। अर्को कुरो फेरि एउटा चाहिँ उपभोक्तामा पनि के छ भने सबभन्दा यस्तो टाइममा असर पर्ने भने चाहिँ जसले एक सिलिन्डर मात्रै ग्यास राखेर चुलो भान्सा चलाएर बस्नु भएको छ उहाँहरूलाई चाहिँ सबभन्दा ठुलो असर पर्छ। किनभने जोसँग पहुँच छ, पैसा छ या स्टक गर्न सक्नुहुन्छ उहाँहरूले यस्तै बेलामा एउटा चाहिनेले 5वटा किनेर राखिदिनुहुन्छ अनि यसको डिमान्ड चाहिँ 5 टाइम्स बढ्छ, त्यो फुलफिलै गर्न सकिँदैन। त्यसले गर्दाखेरि अब यो नर्मल बनाउन चाहिँ अब केही समय लाग्छ, तर आत्तिनु नै पर्ने। अब ठ्याक्कै कुनै अन्य कारण भएको भए जस्तो चाहिँ के भन्छ कुनै समयमा अघोषित भए नि भारतको नाकाबन्दीको कारणले नआएको या अन्य कुनै चाहिँ के भन्छ भनौँ न द्वन्द्वका कारणले वा अन्य कुनै रिजन भएको भए चाहिँ के हो के हो भन्नु पर्थ्यो। यो एकदम नर्मल प्रोसिडरमा यो एक्सिडेन्टली आइलागेको समस्या भएकोले तपाईँको लोकप्रिय मिडिया मार्फत नि म आम उपभोक्तालाई के अनुरोध गरौँ भने आत्तिनुपर्ने अवस्था बिल्कुलै छैन। र तपाईँले एउटा सिलिन्डर राखेर एक महिना चल्छ भने प्लिज यो 5वटा किनेर स्टक नगरिदिनुहोस्, ताकि त्यो जसको भान्सा चल्न एउटा मात्रै सिलिन्डरबाट चलाइराख्नु भएको छ उहाँहरूलाई पनि राहत पुग्छ। र यो लामो जाँदैन, मेरो बुझाइमा बढीमा बढी चाहिँ 2 हप्ता 3 हप्ताभित्र नर्मलै भइहाल्छ। त्यसले गर्दा आत्तिएर स्टक गर्नुपर्ने अवस्था छैन। अब।